के तपाई पनि विगतका पीडा, गल्ती र पछुतो बोकेर थाक्नु भएको छ? किन हाम्रो मन सधैँ भारी रहन्छ? किन हामी साँचो शान्ति महसुस गर्न सक्दैनौं? र किन हामी शान्तिको खोजीमा सधैँ भौतारिरहन्छौं? हामी मध्ये धेरैजसोले भूतकालका गल्तीहरू, भोगेका पीडाहरू र गुमाइएका अवसरहरूको बोझ बोकेर बाँचिरहेका हुन्छौं। न त ती परिवर्तन गर्न सक्छौं, न त बिर्सन नै सकिरहेका हुन्छौं। तर बुद्धले भन्नुहुन्छ, जसरी तिमी विगत समातेर बस्छौ त्यसरी नै तिमीले भविष्य गुमाउँदै जान्छौ। भिडियो अन्तसम्म हेर्नुहोस्, किनभने यदि आज तपाईले यो कुरा बुझ्नुभयो भने जीवनभर कसैले तपाईको शान्ति, तपाईको शक्ति र तपाईको आत्मबल खोस्न सक्दैन। अब हामी यहाँ गौतम बुद्धको एउटा यस्तो कथा सुनाउँदैछौँ जसले तपाईको सोच, दृष्टिकोण र आत्मविश्वासलाई गहिरो रूपले छुन सक्छ। आजको शिक्षा केवल सुन्ने होइन, आत्मामा महसुस गर्ने हो, किनभने यही सन्देशले तपाईको जीवनलाई आजैबाट नयाँ दिशा दिन सक्छ। एक शान्त बिहान गौतम बुद्ध आफ्ना शिष्यहरूसँग बोधि वृक्षमुनि ध्यान गरिरहेका थिए। तर एउटा शिष्य असन्तुष्ट देखिन्थ्यो। उसको मनमा अशान्ति छाएको थियो। बुद्धले त्यो दृश्य देख्नुहुन्छ र मुस्कुराउँदै सोध्नुहुन्छ, के भयो शिष्य, किन तिमी यस्तो थकित देखिन्छौ? शिष्यले गहिरो सास फेर्छ र भन्छ, गुरु, मेरो मन शान्त छैन। म विगतका गल्तीहरू सम्झिन्छु। भविष्यको चिन्ताले मेरो मन भारी बनाउँछ। मैले धेरै चोटहरू बोकिरहेको छु। म कहिल्यै मुक्त हुन सक्दिन जस्तो लाग्छ। बुद्ध मुस्कुराउनुहुन्छ अनि नजिकैको एउटा ढुङ्गा उठाएर शिष्यलाई दिनुहुन्छ र भन्नुहुन्छ, यो ढुङ्गालाई समातिराख। शिष्यले ढुङ्गा हातमा समातेर बस्छ। केही बेरपछि उसको हात दुख्न थाल्छ। शिष्यले बुद्धलाई हेर्यो र भन्यो, गुरु, मेरो हात दुख्न थाल्यो। बुद्धले सोधे, किन, के भयो? शिष्यले उत्तर दियो, किनभने म यसलाई धेरै बेरदेखि समातेर बसेको छु। बुद्धले हल्का मुस्कानसहित भन्नुहुन्छ, त्यसै गरी तिमी विगतका गल्ती, दुःख र चिन्ताहरू समातेर बसेको छौ। जबसम्म तिमी त्यसलाई समातिरहन्छौ, तिमी पीडामा रहनेछौ। तर यदि तिमीले त्यो ढुङ्गा फाल्यौ भने के हुन्छ? शिष्य केही बेर सोच्न थाल्छ अनि ढुङ्गा जमिनमा राख्छ। त्यसपछि ऊ मुस्कुराउँदै भन्छ, गुरु, मेरो हात हलुका भयो। शिष्यको कुरा सुनेपछि बुद्ध मुस्कुराउनुहुन्छ र भन्नुहुन्छ, जीवनमा शान्ति चाहन्छौ भने बेकारको बोझ बोक्न छोड। जति चाँडो तिमी पुराना पीडा फाल्छौ, उति नै चाँडो तिमी स्वतन्त्र हुनेछौ। जसरी तिमीले यो ढुङ्गा समातिरहँदा पीडा भयो, त्यसै गरी विगतका गल्ती, पछुतो र दुःखलाई समातेर बस्दा तिम्रो मन कहिल्यै हल्का हुँदैन। त्यसैले विगतको भारलाई छोड, वर्तमानलाई अपनाऊ अनि स्वतन्त्र भएर बाँच्न सिक। सबै शिष्यहरू बुद्धका शब्द सुनेर शान्त महसुस गर्छन्। उनीहरूको मन हलुका हुन्छ। उनीहरू अब विगतको बोझ त्याग्न सिक्न थाल्छन्। साथीहरू, त्यसैले सधैँ याद राख्नुहोस्, जीवनमा साँचो शान्ति बाहिर होइन, भित्र हुन्छ। तर त्यो शान्ति पाउन पहिले विगतको भार छोड्नुपर्छ। जसरी खाली हातले मात्रै नयाँ कुरा समात्न सकिन्छ, त्यसै गरी खाली मनले मात्रै नयाँ ऊर्जा, आशा र शान्ति अँगाल्न सक्छ। आजैबाट फाल्नुहोस् त्यो ढुङ्गा, त्यो दुःख, त्यो पछुतो, त्यो गल्ती जुन तपाईले वर्षौंसम्म मनको कुनामा थिचेर राख्नु भएको छ? किनभने जबसम्म तपाईँ त्यसलाई अँगालिरहनुहुन्छ तबसम्म तपाईँ स्वतन्त्र हुन सक्नुहुन्न र शान्ति पनि तपाईँको जीवनमा आउन सक्दैन। यदि तपाईँलाई आजको यो कथा मन पर्यो भने लाइक गर्नुहोस्। कुन कुराले सबैभन्दा धेरै मन छोयो कमेन्टमा लेख्नुहोस् र यस्ता जीवन बदल्ने प्रेरणादायी कथाहरू हेर्न र सुन्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्, किनभने साँचो परिवर्तन बाहिर होइन, हाम्रो भित्रको सोचबाट सुरु हुन्छ।